पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेन–जी आन्दोलनपछिको राजनीतिक अवस्थाबारे बोल्दै आफू र माधव नेपालले सहजीकरण नगरेको भए देश ठूलो राजनीतिक दुर्घटनामा फस्ने दाबी गरेका छन्। बागलुङको बुर्तिबाङमा आयोजित कार्यकर्ता जनसंवाद कार्यक्रममा उनले तत्कालीन परिस्थितिमा अन्तरिम सरकार र निर्वाचन नै समाधानको विकल्पका रूपमा देखिएकाले आफूहरूले पहल गरेको बताएका हुन्। प्रचण्डका अनुसार सतही रूपमा हेर्दा आन्दोलन तोडफोड र लुटपाटमा सीमित देखिए पनि भित्री रूपमा संविधान खारेज गरी कठपुतली सरकार बनाउने उद्देश्य रहेको थियो। संविधान र राष्ट्रपति संस्थालाई समाप्त पारेर देशलाई युक्रेन जस्तो बनाउने मिसन रहेछ भन्ने हामीले थाहा पायौं, उनले दाबी गरे। उनले थपे, यदि त्यो योजना सफल भएको भए अझ ठूलो दुर्घटना हुन्थ्यो, त्यसबाट देशलाई जोगाउन हामीले सहजीकरण गर्यौं। प्रचण्डले सो समय केही पक्षले सर्वपक्षीय सरकार र संसद पुनर्स्थापनाको विकल्प अघि सारेको उल्लेख गर्दै आफूहरूले भने जनतामा जाने अर्थात् निर्वाचन मार्फत समाधान खोज्नुपर्ने अडान लिएको बताए। सुरुमा देश चुनावतिर जान्छ कि जाँदैन भन्ने शङ्का थियो, तर अहिले सबै राजनीतिक दल र जनता निर्वाचनका लागि तयार भएका छन्, उनले भने। उनका अनुसार संविधान र राष्ट्रपति संस्था जोगाउन सफल भए पनि केही क्षति भने भोग्नु परेको छ।